श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के निराश निराश देख्छु त?
म किन निराश नि अरे? म निराश के, म झन् अब मुक्ति पाउने बेलामा म त आनन्द छु।
होइन,
तपाईँहरूलाई पो अझै 40-50 वर्ष बाँच्नुहोस्
हामी नि बाँच्छौँ जस्तो लाग्दैन हो आजकल त।
ल, बाँच्नुहोस्, मेरो आशीर्वाद छ।
रुगाले यस्तो ग्रस्त पार्न थाल्यो, 2 हप्तादेखि यस्तै ग्रस्त बनाएको छ।
त खै मलाई गर्दैन, तपाईँहरूलाई गर्छ। हुन त म बाहिर निस्किन्न, त्यसले पनि हो। ऊ मास्क लगाउनुपर्छ, अहिलेको यो इन्भाइरोमेन्ट बडा खराब छ नि।
हो नि, AQI त्यस्तै छ होइन। एनिवेज, अब रवि लामिछाने हिजो भारतबाट फर्किनु भयो, शिशिर खनाल भारत जानुभएको छ होइन। अबको राजनीतिक कोर्स चाहिँ कता जान्छ भन्ने धेरैले सोच्न थालेका छन्। कसैले रासोपा फुट्न सक्छ भन्ने आकलन गरे। अब हामीले नै कतै बालेन शाहको विकल्प रवि लामिछानेमा देख्न खोजेको हो कि भारतले भन्ने कुरा पनि गर्यो। तपाईँलाई चाहिँ के लाग्छ सर, यसमा केही गम्भीर सूचनाहरू पनि आए होइन? अब कतिपय मान्छेहरू फेरि गलत सूचना दिएर त्यो आफ्ना कुराहरू बाहिर ल्याइदिनको लागि हामीलाई गलत सूचना पनि दिन्छन् होइन। त्यही भएर प्याट्टा बोली चाहिँ नहालौँ। जस्तो तपाईँलाई चाहिँ के लाग्छ, भारत गएर आइसके पछाडि अबको खेल कता जान्छ होला?
मैले मोदीजीले गरेको ट्विट त्यसको विश्लेषण गरेको छु अरू च्यानलहरूमा। त्यो ट्विटको सार मेरो विचारमा के छ भने मोदीजीले पार्टी चाहिँ फुट्न दिँदैन, किनभने उसलाई विक सरकार चाहिएको छैन, उसलाई दह्रो सरकार चाहिएको छ। त्यो दह्रो सरकार त बहुमत नभइकन त हुँदैन, त्यस कारणले पार्टी चाहिँ फुटाउन दिँदैन अघि। तर के छ भने भू राजनीति अनुसार उसको सिक्युरिटी कन्सर्न या इन्ट्रेस्टको अगेन्स्टमा गयो भने त्यस बेला चाहिँ के गर्ला, तर त्यो स्टेज आउला जस्तो पनि मलाई लाग्दैन। त्यो स्टेज कहिले आउँछ भने चाइनाको कारणले मात्रै आउने हो। अहिले लेटेस्ट यो क्षेत्रमा के भएको छ भने बङ्गलादेशमा चाहिँ अहिले भारतलाई चाहिँ युएनमा चाहिँ बङ्गलादेशले त्यो बोर्डर फेन्सिङको विरुद्धमा चाहिँ उजुर हालेको छ युएनमा, होइन।
ए युएनमा
र युएनले चाहिँ रोक्नु भनेर होइन भने हामी स्याङ्सन लगाउँछौँ भनेको छ है। अब त्यो आउने बित्तिकै रसियाले, पुटिनले मोदीको समर्थनमा दह्रोताले उभिएको छ है। पुटिन उभिने बित्तिकै चाइनाले पनि एग्रेसिभली अगाडि आउन या आफ्नो इन्टरफियरेन्स गर्न सक्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि 5वटा सिक्युरिटी काउन्सिलका भिटोवाला देशहरूमध्येमा चाइना र रसिया पनि हो एसियाबाट, होइन। अब युरोपबाट ब्रिटेन र ऊ हो के अरे फ्रान्स हो अघि। अब फ्रान्समा 12 तारिक, आज 6 तारिक भयो, अबको छठवाँ दिनमा एक हप्ताभित्र त्यहाँ G7 को मिटिङ हुँदैछ र ट्रम्प पनि त्यहाँ उपस्थित हुन्छन्। अब सबैभन्दा अहिले इम्पोर्टेन्स दिएको फ्रान्सको राष्ट्रपतिले मोदीजीलाई नै दिएको छ, उनी पनि जाँदैछन्। त्यहाँ एउटा कुरा हुन्छ र मोदीले ट्रम्पसँग सिधा कुरा त्यहाँ गरेपछि, वान टु वान कुरा गरिसकेपछि मेरो विचारमा अहिलेको मिडल इस्ट र चाइनालाई कन्टेन गर्नको लागि भारतको जरुरत छ। रसिया र भारत एकतिर हुने बित्तिकै युरोप पनि मेरो विचारमा एकतिर नै हुन्छ, यतैतिर आउँछ, किनभने उनीहरूले FTA गरेको छ युरोपियन युनियनले भारतसँग। त्यो FTA लाई चाहिँ उनीहरूले परित्याग गर्न सक्दैन, स्याङ्सनमा साथ दिँदैन होला। र ब्रिटेन पनि त्यहाँ हुने भएको हुनाले दुईटा कन्ट्री चाहिँ युरोपियन कन्ट्री र रसिया भएपछि त ट्रम्पलाई पनि झुक्न कर लाग्छ होला। र त्योभन्दा पहिले आज जस्तो यहाँ जेनजीको 23 गतेको आन्दोलन भयो, त्यहाँ कक्रोच जनता पार्टीको आज दिल्लीमा छ आन्दोलन छ, होइन।
आन्दोलन।
त्यसले पनि एउटा नतिजा दिन्छ होला, किनभने त्यो जसरी यहाँ जेनजी आन्दोलनलाई हाइज्याक गरेर चाहिँ विदेशी शक्तिहरूले खेलायो, त्यस्तै त्यहाँ चाहिँ विदेशी शक्तिहरूभन्दा पनि विरोधी दलहरू, कङ्ग्रेस आइभयो, समाजवादी भयो, केजरीवाल भयो, लालुको छोरो तेजस्वी भयो, अब ममता त पार्टी लेसै छ, उसलाई त निकाली नै दिइसक्यो होइन।
पार्टीले
पार्टीले अब क्लेम गरेर एक्सेप्ट पनि गरिसक्यो त्यहाँको विधानसभाले। 80वटा सिट जितेकोमा त्यहाँ चाहिँ 2/3 नभइकन तपाईँ पार्टी फुटाउन पाउनुहुन्न। यहाँ चाहिँ 40% संसदीय दल र 40% तपाईँलाई केन्द्रीय कमिटीमा चाहिन्छ। उहाँ चाहिँ संसदीय दलमा 40% भयो भने त्यहाँ फुट्दैछ, फुटि नै सक्यो, विधानसभामा त फुटि नै सक्यो। ओरिजिनल टिएमसी भनेको ऋतब्रत दत्त भन्नेले चाहिँ लिडर अफ अपोजिसन पाएको छ। 28वटा सांसदमा उसलाई 22वटा चाहिन्छ, 21वटा सांसदहरू चाहिँ एकगुट भइसकेका छ। पार्लियामेन्टमा पनि, सेन्ट्रलको पार्लियामेन्टमा पनि 2/3 पुऱ्याउँछ। त्यस कारणले ममताको सपोर्ट हुनु र नहुनु त्यति छैन। तर जस्तो 23 गतेको आन्दोलन भयो त्यही हिसाबले आज शान्तिपूर्वक भनेको छ। त्यसको के असर पर्छ त्यसले पनि डिसाइड गर्छ होला। तर के छ भनेदेखि त्यो हुन दिँदैन।
नेपालमा जस्तो त नहोला होइन?
कक्रोच मरेपछि नेपालको चाहिँ नक्कली जेन्जीहरू पनि सेलाउँछन् होला, त्यो चाहिँ मैले देख्दैछु। र यो जुन
अनि तपाईँले त्यो फेन्सको कुरा गर्नुभयो नि, के अरे बङ्गलादेशमा भारतले लगाएको फेन्सको चाहिँ युएनमा उजुरी पऱ्यो होइन?
उजुरी परेर उनीहरूले बहुमतले रोक्नु भनेर पनि उ गरिसक्यो, नभए हामी स्याङ्सन लगाउँछौँ भनेर।
अनि भारतले त्यहाँ बङ्गलादेशमा चाहिँ किन फेन्स लगाएको, जब कि बङ्गलादेशीहरूले त त्यहाँ जमिन मिचाएन, अनि हाम्रो नेपालले त जमिनै मिच्दो रहेछ भारतको सर, अनि यता चाहिँ फेन्स लगाइदिए भए हुन्थ्यो नि भारतले,
होइन, त्यहाँबाट अब यो घुसपेटी हुन्छ 3 करोड त।
यहाँबाट नि घुसपेट हुन्छ भनेर तपाईँहरू बोलिरहनु भएको छ नि त।
म आउँदैछु, नेपालमा आउँदैछु, त्यो म आउँदैछु नि त।
यहाँ पनि फेन्स लगाइदियो हुन्थ्यो नि यिनीहरूले। अब यत्रो जग्गा मिचिरहेछ, प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो होइन।
बङ्गलादेश पहिले बङ्गलादेशको टुङ्ग्याउँ, त्यसपछिको नेपालमा के गर्छ त्यो पनि कुरा गरौँ ल। आखिर कुरा गर्ने त हामीले नेपाललाई, नेपालकै हो, बङ्गलादेशको इफेक्ट के पर्छ, युएनको इफेक्ट के पर्छ, भू राजनीतिको के इफेक्ट पर्छ, हामी त्यसैमै कुरा गरिरहेको छौँ नि त। त्यहाँ के छ भन्नुहुन्छ भनेदेखि यिनीहरूले फेन्स लाउन थालेको धेरै वर्ष भइसक्यो। त्यहाँ करिब 80% चाहिँ एरिया चाहिँ फेन्सिङ भइसकेको छ। 4000 समथिङमा 360 किलोमिटर चाहिँ फेन्सिङ गर्न बाँकी छ। त्यहाँ त्यो चाहिँ स्टेट गभर्मेन्टले जग्गा दिनुपर्ने क्या, उसले आफ्नै जग्गामा फेन्सिङ गर्ने हो, बोर्डर छोडेर गर्छ क्या उसले। 360 4000 चान्चुन उसको बोर्डर भएकोमा 3060 चाहिँ त्यो इजी टु क्रस क्या। अब त्यसमा बङ्गलादेशीहरूलाई वेस्ट बङ्गालमा लिएर आएर भोटर बनाएर अनि आफ्नो बहुमत सिद्ध गर्ने जुन 15 वर्षदेखि गरेको थियो ममताले, त्यसैको विरोध हो नि त त्यो। अब त्यो उनीहरूले रोकेको छैन अघि। त्यहाँ अहिले के गरिदियो भने हेभी मिलिट्री प्रेजेन्स र बिएसएफको प्रेजेन्स गरिदिएको छ। र त्यसमा चाहिँ नेपाललाई चाहिँ के असर पर्छ भने त्यो 3 करोड जुन बङ्गलादेशी छन् नि, 3 करोडभन्दा बेसी, तिनीहरूलाई डिपोर्ट गर्दैछ। त्यही डिपोर्ट गर्नको लागि फेन्सिङ गरेको हो, नयाँ नआओस्, पुरानालाई यहीँ ऊ गरेर के अरे आइडेन्टिफाई गरेर पठाउने न हो। त्यसमध्येमा भारतको चिन्ता के छ भने ओपन बोर्डर र फिजिक पनि मिल्ने भएको हुनाले, मधेसीहरूसँग तराईवासीसँग मिल्ने भएको हुनाले यहाँ छिर्न सजिलो छ। यहाँ अलरेडी 10 लाखभन्दा बेसी छिरिसकेको भन्ने छ। त्यो छिर्ने बित्तिकै जहिले पनि आतङ्कवादी र कट्टरपन्थीहरूको बेस चाहिँ नेपाल बन्छ भन्ने पनि उनीहरूलाई चिन्ता छ नि त। त्यसैले पनि कसैलाई नभेट्ने अमित शाहले उसलाई भेटेको हो नि त रविलाई, कारण त्यो हो है। उनीहरूको इन्टर्नल सिक्योरिटीको कुरा पनि भएको हुनाले। अब त्यो सबै चिजलाई आधार मान्ने हो र भू राजनीतिलाई विचार गर्ने हो भने अब यो G7 को मिटिङ र त्यसपछि हुने ब्रिक्सबाट चाहिँ ट्रम्पलाई यिनीहरूले तह लगाउन खोज्दैछन्। हेर्नुहोस्, अघि ट्रम्प त कस्तो भयो भन्नुहुन्छ भने बिहान एक चिज भन्छ, बेलुका अर्को चिज भन्छ। ऊ त सट्टाको बजारको खेलाडी जस्तो भएको छ हेर्नुहोस्। र जतिपल्ट उसले वक्तव्य दिन्छ उसैको परिवारले चाहिँ सेयर बजारमा पैसा कमाएको छ भन्ने पनि तथ्य बाहिर आइसकेको छ।
हो त, त्यो वारकै बारेमा प्रेडिक्सन गरेर त्यो एकजना आर्मीकै उसले कमायो भन्दैछन् होइन।
त्यही त हो त नि। त त्यस्तो अवस्थामा हामीहरूकामा पनि शान्ति र स्थिरता खोजेको भारतले त्यो कति चित्त बुझाउन सक्यो सकेन थाहा छैन।
होइन, त्यो शान्ति र स्थिरता बालेनबाटै हुन्छ कि रवि लामिछाने चाहिन्छ? अब यहाँ सत्ता परिवर्तन हुन्छ कि हुँदैन भन्नेको मेरो प्रश्न हो सर।
म भन्दैछु त नि,
अँ
अब मिड एयरमा चाहिँ यिनीहरूको क्रसिङ भयो हेर्नुहोस् है। गाडीमा क्रस गर्यो भन्थ्यौँ नि हामी इस्ट वेस्ट हाइवे या हाइवेमा हिँड्दाखेरि, ल ऊ के अरे युवराज भाइ क्रस गर्यो है भनेर भन्यो, अनि तपाईँलाई भेट्न म गएको हुन्छु, तपाईँ मसँग क्रस गर्नुभयो। अब रवि आउन पाएको छैन, मिड एयरमै यहाँबाट चाहिँ गए हाम्रा परराष्ट्र मन्त्री, हो कि होइन? परराष्ट्र मन्त्रीको मैले थाहा पाएको अनुसारले यहाँका मिडियाहरू, मेन स्ट्रिम मिडियामा गभर्मेन्टको नोटिफिकेसनमा स्याटरडे आज जाने थियो, तर फ्राइडे नै गयो। मैले त के सोचेको थियो भने फ्राइडेको राति चाहिँ यिनीहरूले कुरा गर्छन्, किनभने त्यत्रो हाई लेभल कुरा भएको छ, डिटेलमा कुरा भएको छ रविसँग, एज अ गभर्मेन्ट हेडको हैसियतको हिसाबले कुरा भएको छ। बालेनले कम्तीमा पनि के छ माइन्डसेट भारतीयहरूको, मोदीको के छ माइन्डसेट, त्यसको जानकारी लिएर आफ्नो परराष्ट्र मन्त्रीलाई पठाउँछ भन्ठानेको थिएँ मैले, होइन? तर परराष्ट्र मन्त्रीले नपर्खिकन जानुको मतलब के हो भन्नुहुन्छ भने मैले बुझेको चाहिँ, अरूले कसरी बुझे मतलब छैन, तर के भनेदेखि जसरी यो भिजिट कन्फर्म हुँदाखेरि चाहिँ गभर्मेन्टको स्पोक्स पर्सन प्रवक्ताले, शिक्षा मन्त्रीले नै गभर्मेन्टसँग सम्बन्ध नभएको उहाँ आफ्नै तरिकाले जाँदै हुनुहुन्छ भनेर जुन वक्तव्य दिए, हो कि होइन? त्यसमा उनले पार्टी प्रेसिडेन्ट, पार्टीको हैसियत, प्रेसिडेन्टको हैसियतले गएको पनि भनेन, आफ्नै तरिकाले जानुभएको छ भनेपछि त्यसलाई जसरी डाउन प्ले गर्यो, अझ अन्डर प्ले गरियो भनौँ न, होइन, महत्त्वविहीन बनाइयो। अहिले चाहिँ जुन किसिमको त्यहाँ इन्टरेक्सन भयो होइन, उसँग रवि र भारतीय हाई कमान्डहरूसँग भयो, त्यसलाई नलिफाई गर्न, निस्तेज गर्न गएको जस्तो लाग्छ मलाई यो। र यो ठ्याक्कै आजको त्यहाँको डेभलपमेन्टलाई चाहिँ मौन समर्थन जस्तो लाग्छ। मैले अब यहाँ शान्ति र स्थिरता चाहिएको छ भन्ने कुरामा चाहिँ मैले कसरी भन्दैछु भने मोदीजीको जुन स्ट्याटस छ, ट्विट छ, त्यसमा के भनेको छ भनेदेखि delighted to receive the president of Nepal's ruling party फलानु फलानु भनेको छ। अघि हिजो मात्रै त्यहाँ भेनेजुलाको एक्टिङ प्रेसिडेन्ट आएकी छिन्, एकजना महिला छिन् नि त, त्यो उसलाई किडन्याप गरिसकेपछि उनलाई भेटिसकेको ट्विटमा प्लिज टु रिसिभ भनेको छ। डिलाइटेड र प्लिजमा धेरै फरक पर्छ, तपाईँलाई मैले अङ्ग्रेजी बुझाइराख्नु पर्दैन, हो कि होइन? डिलाइटेड भनेको म अति प्रसन्न छु, त्यसमा एङ्जाइटी पनि हुन्छ, मैले पर्खिएको भनेको कुरा हो। प्लिज भनेको मतलब साधारण रूपले कमन ल्याङ्ग्वेज हो त्यो एउटा। त्यो अर्को कुरा उनले we are pleased to work with the new government, Nepalese new government भनेको छ।
अ भनेको भए चेन्ज तुरन्तै हुन्थ्यो। Recent present government Nepalese new government भनेको भए यसको कन्टिन्युटी हुन्थ्यो। The new government भनेपछि मैले बुझेको अङ्ग्रेजी है, अरू मभन्दा पढेका थुप्रै छन्, त्यसको मतलब जुन बेला जुन हुन्छ त्यही नै हो सरकारसँग हामी न। तर नयाँ भनेर चाहिँ न्यू शब्द राखेपछि यही पार्टीको सरकार, किनभने पार्टी प्रेसिडेन्टको कुरासँगको ट्विट हो नि कुरा पछिको, त्यसले के देखाउँछ भनेदेखि यो सरकारले भारतको इन्ट्रेस्टको विरुद्ध काम गर्यो भनेदेखि ऊ चेन्ज खोजेको छ भन्ने एउटा चिज देखाएको छ। अब जहाँसम्म रविले डिस्प्लेस गर्छ बालेनलाई भन्ने कुरा चाहिँ म चाहिँ त्यो पत्याउँदैन। मैले सुरुदेखि के भन्ने गरेको छु भने थर्ड पर्सन आउँछ, किनभने पार्टी फुट्न चाहिँ दिँदैन भारतले। कमजोर पार्टी भएर त्यसले यहाँ शान्ति र स्थिरता ल्याउँछ,
भनेपछि भारत बालेनको विकल्प खोज्दैछ, त्यो चाहिँ पक्का हो?
त्यो चाहिँ पक्का हो। किनभने यस्तो मिसबिहेभ, यो मिसबिहेभियर हो नि त। तपाईँ भन्नुहोस् न, सुन्नुहोस् न,
कसरी मिसबिहेभ भएर त्यत्रो सत्य बोल्दै भारतको पक्षमा
होइन म भन्दैछु त नि, त्यसले एउटा
कुनै नेपाली प्राइम मिनिस्टरले नबोलेको सत्य बोलिदिए।
त्यो म त्यसमा आउँला। पहिले किन तपाईँले मिसबिहेभ गरेको भन्नुहुन्छ भने आफ्नो पार्टी प्रेसिडेन्टसँग कुरा नगरिकन यो अपरझट पठाउनु भनेपछि उनीहरूको कुरा बेग्लै रहेछ, रविसँगको कुरा बेग्लै रहेछ, यिनीहरूको मेल छैन भन्ने त बुझिसक्यो नि त,
You mean Shishir Khanal चाहिँ अहिले सरकारको तर्फबाट गएको, पार्टी प्रेसिडेन्टको तर्फबाट होइन भन्नु
होइन नि? किन भन्नुहुन्छ भने यो त अफिसियल भिजिट हो होइन, तपाईँलाई क्याबिनेटको डिसिजन नभइकन जाँदैन नि अफिसियल भिजिटमा त। क्याबिनेट भनेको मतलब नै सरकारको तर्फ जानु भनेको त
ए मतलब रविले कुरा बिगारेर आयो भनेर तुरुन्त गइहालेको शिशिर खनाल।
हामी हो अथोरिटी, रवि होइन भन्न खोजेको
You mean त रासोपाभित्र त अनि खेल त ठुलै कि भयो त नि।
छ त नि। म त सुरुदेखि भन्दैछु नि, यो बालेनले के गरेको छ अहिले भन्नुहुन्छ भने गभर्मेन्टको दुई पाङ्रा हुन्छ, म बारम्बार भन्छु, एउटा गभर्नेन्स एउटा डेलिभरी। गभर्नेन्स पार्ट चाहिँ यसको ठिक छ, तर अधुरो छ क्या त्यो पनि, किनभने यसले लिएका एक्सनहरू कुनै रिजल्टमा पुगेको छैन। ओलीकै कुरा लिनुहोस् न, होइन त त्यो डेलिभरी नहुँदाखेरि को को असन्तुष्ट छन्? अहिले खेतीको बेला छ, मलको टुङ्गो छैन, हो कि होइन? किसान असन्तुष्ट छन् या चिन्तित छन् भनौँ। अघि किसान कृषिमा आधारित मजदुरहरू पनि त हुन्छ नि कृषिमा आधारित, तिनीहरू चिन्तित छन्। अघि बोर्डरमा यो 100 रुपियाँको जुन कडी कडाउ गरेको छ होइन, त्यसबाट बोर्डरका मान्छेहरू असन्तुष्ट छन्। अघि अब यो जुन ऊ छ तपाईँको बचतकर्ताहरू, सहकारीको बचतकर्ता 74-75 लाखको हाराहारीमा छन्। तिनीहरूले अब नियर फ्युचरमा आफ्नो पैसा पाउँछन् भन्ने उनीहरूलाई विश्वास हटिसक्यो।
उनीहरूलाई मतलबै छैन पैसा चाहिन्छ भन्ने।
कुरा त सुन्नु, they don't want their money back, they are happy, then he is secure भन्नु।
They don't want their money back. They are happy. 74-75 lakh भन्थ्यो, 4-5 जना त रहन्छन् अगेन्स्टमा बोल्ने, अगेन्स्टमा कोही आउने, सबैजना ढुक्क छन्, हामीले पैसा पाइसकेका छौँ, तँलाई के मतलब झोले भन्छन्।
सुन्नुहोस् न त,
They all are happy. म त सहकारी पीडितहरूको बारेमा अब बोल्दिनँ।
होइन मलाई चाहिँ सिद्ध्याउन दिनुहोस् न। अघि त्यो भयो, दुध किसानले पैसा पाएको छैन। अघि निर्माण व्यवसायसँग सम्बन्धित
पाइसक्यो, डिडिसीको चिज खाए पछाडि दैनिक 1 करोड रुपियाँ तपाईँको डिडिसीले बाँडिरहेछ अरे,
होइन त बाँडिराखेको छु, 2 अरब छ नि त,
200 दिनमा त बाँडिहाल्छ नि।
200 दिनमा 2 अरबको चिज उत्पादन पनि त हुनु पर्यो नि, त्यतापट्टि नजाउँ। अघि त्यो छ, प्लस निर्माण व्यवसायका 20 लाख छन् र यो सरकार मोदी विरोधी भन्ने अहिले भारतका जनताहरूमा त्यो परेको छ। 30 लाखभन्दा बेसी नेपालीहरू भारतमा छन्, तिनीहरूलाई अनसिक्योर भएको हुनाले भारत गभर्मेन्टले एउटा नोटिस जारी गरेको छ कि लोकल गभर्मेन्टलाई, प्रादेशिक गभर्मेन्टहरूलाई के गरेको छ, नोटिस दिएको छ भने नेप्लिजहरू जो जो छन् त्यहाँ तिनीहरूको सिक्युरिटीमा विशेष ध्यान दिनु भनेर। कहीँ एन्टी नेपाल, एन्टी नेपाली चाहिँ उठिदियो, त्यहाँ मान्छेहरू उठेर त्यो त्यहाँ त एक्सट्रिमिस्टहरू छन् नि त। अब सबै त त्यहाँ त मुसलमान त पक्कै गएका छैनन् होइन, मुसलमानहरू गएका छैनन्, सबै हिन्दू नै गएका छन्। अब यही मोदीलाई बदनाम गर्नको लागि 3-4वटा नेपालीको चाहिँ हत्या गरिदियो भने त्यो हिन्दू मुसलमानको लडाइँ भयो भनेदेखि त नेपाल त अस्थिर भयो नि त। यस्ता चिजहरू भएको हुनाले नै अहिले सशङ्कित छ र त्यस किसिमको चाहिँ ऊ दिएको हो होइन। अब यो ओपन बोर्डर छ। तपाईँले फेन्सिङको कुरा गर्नुभयो भने फेन्सिङ मेरो विचारमा जनताले नै मान्दैन, नेपाल गभर्मेन्टले त गर्न सक्ने स्थिति नै छैन होइन।
भारतले त गर्नु पऱ्यो नि सर, नेपालले मिचिरहने, भारत ठुलो ठुलो हेरेर बस्ने त्यत्रो शक्ति राष्ट्र भएर
होइन, तपाईँ एउटा कुरा भन्नुहोस् न, आज शिशिरको कुरा हुन्छ होला जयशङ्करसँग होइन। अब यहाँ कस्तो छ भने ग्रेटर नेपालको कुरा छ, ब्रिटेनले जग्गा बाँडिदिने जस्तो कुरा छ। ब्रिटेन पनि आक्रान्ता हो नि त। ब्रिटेन भनेको चिज अहिले आफ्नै टापु 3टा देश छ, स्कटल्यान्ड एउटा छ, आयरल्यान्ड एउटा छ, ब्रिटेन एउटा छ, छ कि छैन? अघि त्यो त तपाईँलाई त सिकाइराख्नु परेन। त्यस्तो देशले भारतको यो जमिन त्यसको त होइन, उसले जितेको थियो, उसलाई हटायो अघि त। अब जे छ भारत र नेपालको बिचमा हुनुपर्ने भनेर त ब्रिटेनले त जवाब दिइसक्यो नेपाल गभर्मेन्टलाई,
ब्रिटिस एम्बेसडरले भनेर।
अनि त्यही त दिइसक्यो भन्नु न। एम्बेसडर भनेको त ब्रिटेन सरकार हो नि त, हो कि होइन? दिइसकेपछि त्यो पनि फेल खायो। अहिले ट्रम्प अस्तिसम्म यति उपद्रव गरेर उसले 20% टेरिफ बढाइदिन्छु भन्यो, बढाइदियो। केमा थाहा छ कारण के अरे भने फोर्स लेबर युज हुन्छ भारतमा भनेर उसले 20% बढाइदियो। हेर्नुहोस्, अब त्यो न्यु खोजाइ नि अघि। अहिले ट्रम्प चाहिँ my good friend भनेर हिजोसम्म युएनदेखि लिएर टेरिफ बढाउनेसम्म गर्दै थियो, अब मेरो गुड फ्रेन्ड भन्दैछ, किनभने रसिया र चाइनाले साथ दिएन ट्रम्पलाई। हेर्नुहोस्, अब पर्सि 12 तारिकदेखि त त्यहाँ त भिडन्त हुन्छ के अरे पेरिसमा त। त्यहाँदेखि यो ट्रम्प अहिले आत्तिएको छ। ऊ आत्तिएको केमा चाहिँ छ भने भारतलाई उसले एग्रिकल्चर प्रोडक्ट भन्दा पनि अब आउने ब्रिक्सको जुन मिटिङ छ त्यसमा ब्रिक्सले आफ्नो करेन्सी लागू नगरिदियोस् भन्नेमा छ अहिले ट्रम्प। हेर्नुहोस्, त्यसलाई चाहिँ के अरे एग्रेसिभली अगाडि नलग भनेर उसको मोदीलाई भन्दाखेरि मोदीले चाहिँ के भनिदिएको छ अरे भन्दा मैले बुझेअनुसार चाहिँ हामीहरू चाहिँ आफ्नो करेन्सीमा कुरा गर्ने हुन्छ। अहिलेलाई हामी ब्रिक्स करेन्सी चाहिँ लागू गर्दैनौँ। जुन जुन देशसँग हाम्रो कुरा मिल्छ हामी त्यो लोकल करेन्सीमा गर्ने। जस्तो अहिले रुबल र आइसीमा ट्रेड हुन्छ नि रसियाको, होइन? भोलि युरोपियन युनियनसँग त एफटिए गरिसक्यो, अस्ट्रेलियासँग गरिसक्यो, जापानसँग गर्दैछ, न्युजिल्यान्डसँग गरिसक्यो। अनि यी कन्ट्रिजहरूसँग चाहिँ उसले चाहिँ लोकल करेन्सी जस्तो यी युरोमा युरोपियनसँग गर्ने भयो या पाउन्डमा गर्ने भयो या फ्रान्सको फ्रेङ्कबर्टमा गर्ने भयो, त्यो चाहिँ त्यो करेन्सीमा गरेर डलरलाई चाहिँ बाइपास गरिदिने त्यो डर छ क्या ट्रम्पलाई। यो खेल खेल्नेको कारण त्यो
भारतले डलर बाइपास गरिदिने ऊ छ भने
हो। डलरको जुन अहिले पकड छ वर्ल्ड इकोनोमीमा, त्यसलाई
बिचरो भारतलाई तेल रसियाबाट किन्ने कि नकिन्ने भनेर त ट्रम्पसँग अनुमति लिनुपर्छ। अब यस्तो कुरामा त म पत्याउँदिनँ।
अब त्यो भनाइ मात्रै हो। अब ट्रम्पले तपाईँले त यहीँनिर हामी क्या यो सबै म्यानिपुलेट त्यो उसले भन्छ, उसलाई मतलब छैन।
अमेरिकाले दिएको हो कि न अस्ति भर्खर, त्यही त उसलाई।
अहिले सेबीले
तर तपाईँले भने जस्तो उसले फेसमा भन्यो भन्नुभयो नि, त्यसरी चाहिँ ट्रम्पले के अरे मोदीले भन्न सक्दैनन्। उनले आफ्नो ट्रेड अरू देशहरूसँग क्यारी अन चाहिँ गरिरहेका छन्, तर ट्रम्पले एकतर्फी पेलान चाहिँ गरिरहेका छन्। अस्तिको पालि देखिहाल्नु भयो नि, 30 दिनको लागि तिमीहरूलाई पर्मिसन छ रसियासँग तेल किन्न भनेको छ, तर त्योभन्दा अगाडि पनि किनिरहेका थिए।
हिजो पुटिनको आजतकमा इन्टरभ्यू नै छ, हेर्नुहोस्, विशेष इन्टरभ्यू दिएको छ। उसले के भनेको छ भने मोदीलाई प्रेसराइज गर्न सक्दैन, अमेरिकन प्रेसरको बावजुद हाम्रो ट्रेड चाहिँ 100 बिलियन पुगेको छ, त्यसमा 60% चाहिँ तेलको छ। हाम्रो इन्क्रिज भएको छ, डिक्रिज भएको छैन। त्यस कारणले मोदीले चाहिँ उसको ट्रम्पको प्रेसरले मोदीलाई केही फरक परेको छैन, उसले टेरेकै छैन। मोदीले भन्नुपर्छ र अस्ति क्वाड्सको मिटिङपछि यो 12 तारिकभन्दा पहिले वासिङटन आउनु भनेर तारमतार गर्दाखेरि उसले म जे भेट्छु पेरिसमै सबैको अगाडि कुरा हुन्छ भनेर भनिदिइसक्यो त। जयशङ्करले त अमेरिकनहरूलाई ठाडै भनिदिइसक्यो नि, हामीले जहाँ सस्तो पर्छ हामी त्यही हेर्छौँ, नेसनको इन्ट्रेस्ट हेर्छौँ, हामी कसैको प्रेसरमा पर्दैनौँ भनेर त भनिदिइहाल्यो। मोदीले त चुप लागेर काम गरिदिन्छ नि भनेर त जयशङ्करले भन्नु, डोभालले भन्नु एउटै हो नि।
मोदीले भने, तर मोदीले त भनेको छैन नि, भनेको छैन त्यो जयशङ्करले त भने, फरेन मिनिस्ट्रीले त्यसको विज्ञप्ति निकालेर।
किन उसले भनिदिएकै छ त नि, विज्ञप्ति होइन, उसले उसमा फोरममै भनिदिन्छ नि, भनेकै छ त नि,
त्यही त। अब त्यसो भनेपछि त हाम्रो प्रधानमन्त्रीले भनेको कुरा पनि आधिकारिक भयो। उनले भने, जयशङ्करले विदेश मन्त्रीले भनेको कुरा आधिकारिक हो भने त हाम्रो प्रधानमन्त्रीले भनेको कुरा नै आधिकारिक भयो नि त होइन?
हो त नि। अब यहाँ के छ भने एकछिनलाई भन्नुहोस्, अघि तपाईँको कुरामा आज यिनीहरूको अफिसियल मिटिङ छ होइन, दुईवटा परराष्ट्र मन्त्रीको। यही कुरा जयशङ्करले चाहिँ Mister Khanal, do you think Madhesh Pradesh belongs to us भनेर सोधियो भने के जवाब दिन्छ? न तिमीहरूको बोली मिल्छ, न तिमीहरूको खाना मिल्छ, न तिमीहरूकामा व्यवहारी हुन्छ, आदि व्यवहार हामीसँग छ, त्यो चाहिँ तिमीहरूले कब्जा गरेको हो भनेर भन्न खोजेको हो, तिमीहरूलाई घाँडो भयो। उसले यसरी सोधिदिन्छ, मधेसीहरू तिमीहरूलाई घाँडो भयो, हामी ल देऊ हामी लिन्छौँ भनिदियो भने के भन्छन् होला शिशिरले? उसले मेरो जमिन तिमीहरूले मिचेको छ भन्दैन। उसले के भन्छ भने तिम्रो प्राइम मिनिस्टरको स्टेटमेन्टले, त्यो पनि हाउसमा, त्यो पनि रोस्टममा उभिएर भनेको छ, त्यो त गभर्मेन्टको हो नि त होइन, 3 करोड नेपालीको तर्फबाट बोलेको हो नि त। त्यसो भए तिमीहरूसँग नमिल्ने पहाडे जति चाहिँ तिमीहरूको भयो, मधेसे जति चाहिँ हाम्रो हो भनेदेखि तिमीहरूलाई घाँडो भएको छ भने हामी लिन तयार छौँ, त्यति भनिदियो भने के जवाब दिन्छन् होला शिशिरले?
त्यति त चाहियो हो बिचरा भारतलाई।
उसलाई चाहेको चिज हो, त्यही पुऱ्याइदिएको छ, सिद्धिएको नि
इन्दिरा गान्धीको पालादेखिको दाउ नै त्यति हो।
हो त नि। अब त्यो नै हो भन्नुहुन्छ भनेदेखि
किताबमा लेखेको छ उनीहरूले, मैले भने हो र।
होइन होइन, अब यही चिज देख्यो नि त
अब भारतीयहरूले किताबमा लेखेको छ होइन, यति यति सालभित्र चाहिँ हामी मधेसलाई भारतभित्र गाभ्छौँ भनेर। अब मैले
होइन। यहाँ बुद्धिजीवीहरू हामीले मिचेको छ मिचेको छ भनेको छ, कहाँ मिचेको छ? त्यसो भए हामी जो पहाडेहरू छौँ हामीलाई चाहिँ नेपाली भन्यो भने तपाईँलाई म भनिदिन्छु, म 1956-7मा है म बनारसमा पढ्थेँ। हेर्नुहोस्, अब बनारसी त एकदम ढिट हुन्छन् है बनारसिया, अनि उनीहरू हामीलाई नेपाली पनि भन्दैन थियो, भुटिया भुटिया भन्थ्यो क्या।
ए
तुम लोग कहाँ नेपाली नहीं हो, तुम लोग भुटिया हो, नेपाली तो हमारे तराईके लोग हैं भनेर भन्थ्यो क्या। त्यस्तो फिलिङ उहिलेदेखिको। अब अहिले भन्नुहोस् त, काठमाडौँको मान्छेसँग तपाईँ हाम्रो के मिल्छ त तराईसँग? हाम्रो दसैँ उनीहरूको दसैँ बेग्लै छ, उनीहरूको तिहार हाम्रो तिहार बेग्लै छ, उनीहरूको चाडबाड बेग्लै छ, बोली बेग्लै छ, भाषा बेग्लै छ, लवाई बेग्लै छ, खवाई बेग्लै छ। उनीहरूको बिहाबारी रोटी बेटी भनेको त तराईको मात्रै हो, के अरे भारतसँग?
अहिले त पहाडतिर नै हुन थाल्यो नि।
होइन, त्यो हुन थाल्यो होइन।
हाम्रो बालेन शाहजीले नि त पहाडकै छोरी बिहा गर्नुभयो नि।
अब त अमेरिकन ल्याउन थालिसक्यो उहिलेदेखि। इन्डियनको त कुरै छोडिदिनुहोस् न, हामी धेरै अगाडि बढिसकेका छौँ, त्यो पनि छोड्नुहोस्। मैले के भनेको भने यो चिज त्यो भनिदियो भनेदेखि तिमीहरूलाई तराई घाँडो भएको छ भने हामी लिन तयार छौँ ल भनेर भनिदियो भने के गर्छ? यस्तो फोकटिया कुरा गरेर फेरि यसैलाई चाहिँ के अरे 10 गजा भन्छ। अब 10 गजाको मान्छेलाई मतलबै थाहै छैन। इन्क्रोचमेन्ट र कब्जामा फरक छ। कब्जा हुने बित्तिकै त्यहाँ तपाईँको सरकार चलेको हुन्छ, त्यहाँ नीति चलेको हुन्छ। अहिले जस्तो जुन जुन भागमा अहिले बोर्डर डिस्प्युट त चाइना र भारतको पनि त छ नि, छ कि छैन?
छ।
त उसको भारतले भन्छ मेरो जग्गा कब्जा गर्यो भन्छ, होइन यो मेरै जग्गा हो भन्छ, त्यहाँ उसको शासन छ। त्यो पिओकेमा कसको शासन छ?
फेरि त्यत्रो शक्तिशाली भएर चाइनाले के भन्छ फेरि, हामीले कब्जा गरेका छौँ भारतको जग्गा चाहिँ भन्दो रहेछ फेरि।
पाकिस्तानको शासन छ। ऊ त किन भन्छ त नि?
अनि नेपालले किन भन्यो त?
अब ऊ कब्जा गरेको छ र त भयो त यो मधेसले लगिदियो, भाग घाँडो भयो हामीलाई, काठमाडौँ मात्रै भएर। राणा टाइममा नेपाल भनेपछि काठमाडौँ, एक मिनट हो कि तपाईँ त काठमाडौँकै मान्छे हो नि त, युवराज भाइ, तपाईँ त ठेट काठमाडौँको मान्छे हो नि, म त काठमाडौँको होइन, म त तराईको मान्छे हो कि।
त्यति सरी।
त्यतिखेर नेपाल भनेपछि काठमाडौँ भ्याली हुन्थ्यो, यहाँ राजधानी लाग्थ्यो हेर्नुहोस्, त्यो त हो त नि।
ए काठमाडौँ आउन कति सालमा?
राणा टाइमकोदेखि पछि 7 सालसम्म लाग्थ्यो, तब हट्यो।
7 साल पछाडि चाहिँ त्यो रिमोभ भयो।
भनेपछि त यही हो तेरो नेपाल भनेर राणा टाइमको चाहिँ इक्जाम्पल दियो भने के गर्छ? अर्को चिज, अहिले हामी ग्रेटर नेपाल भन्छौँ, ग्रेटर नेपाल जितेर लिएको हो नि त, हो कि होइन? त्यसो भएदेखि त यो 2400 2200ले चाहिँ जुन देश थियो, राज्य थियो हाम्रो, तिनीहरूले इन्डिपेन्डेन्स माग्यो भने के भन्छ? गोर्खा मात्रै हो तिमीहरूको भनेर भन्यो भने के भन्छ बालेनले?
खै के भन्छ थाहा छैन। यो हाम्रो चाहिँ व्यवहार कस्तो रहेछ भने बाजेले घिउ खाएको थियो भने अनि नातिले हात सुँघ्ने रहेछ होइन।
हो कि
यो अब तपाईँको भनौँ न भारतीयहरूले अहिले बेलायतहरूलाई गन्दैनन्।
गर्नु
बेलायतीहरू इभन बेलायतले कमनवेल्थको रूपमा भारतलाई के भन्छ माने पनि, तर भारतीयहरूले बेलायतको कुनै पनि डिसिजन मान्छन् त?
मान्दैन नि।
त्यो भारत भन्ने देश बेलायतले बनाइदिएको, त्यसको लकिर होइन, त्यो सबै प्रिन्सली स्टेटहरूलाई जोडिदिएर त्यसको लकिर कोरिदिने काम बेलायतले गरिदिएको हो र पाकिस्तान भन्ने देश पनि बेलायतले जन्माइदिएको हो। त्यो
त्यो एउटा भूभागलाई 3 भाग बाँडिदिएको हो।
नयाँ लकिर तपाईँको तानिदिएर बङ्गलादेश, भारत र पाकिस्तान तिनवटै देश चाहिँ उसले बनाइदिएको, इङ्ल्यान्डले बनाइदिएको होइन। आज उनीहरू बिच बोर्डर डिस्प्युट छ, तर इङ्ल्यान्डलाई बोलाएको छैन नि त।
किन बोलाउँछ? त्यो इङ्ल्यान्डको हुँदैन ऊ हो त नि, होइन?
त्यो त झार लाग्ने तर्क भयो नि त, जस्तो त्यो त त्यो पानी मरुवा तर्क हो कि, मतलब हामी बोल्न सक्दैनौँ तिमी आएर बोल्देऊ।
त्यो हो त नि। तपाईँ म एउटा कुरा भन्नु, होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, यो लिपुलेखको कुरा उठेको ओलीको पालादेखि हो, मतलब अफिसियली बुझ्नु भएन, जनतामा इन्ट्रेस्ट भएको।
पाकिस्तानले बोलाउन सक्थ्यो होला नि त, पाकिस्तान बोलाउँछ त?
पहिलेसम्म त लिपुलेख के थियो, कालापानी के थियो, कसैलाई थाहा पनि थिएन धेरै जसोलाई, हो कि?
त्यसो नभन्नु न, 2015मा सुशील दाई प्रधानमन्त्री हुँदाखेरि त्यो बेला फर्स्ट टाइम थाहा पाएको।
सुन्नुहोस्, म भन्दैछु त नि, मैले नेपालको चुच्चे नक्सा 17 सालमा देखेको चुच्चे
कहाँ गयो त त्यति बेलाको? खोइ केही डकुमेन्ट छैन तपाईँहरूसँग?
हो त, म तपाईँलाई भन्दैछु
कसैले मलाई आधिकारिक डकुमेन्ट देखाउँदैन।
त्यो चाहिँ डकुमेन्ट मागौँ न, त्यो चाहिँ डकुमेन्ट माग्नुहोस् न, त्यो पनि चाहिँदैन।
कसो? अनि नेपाल सरकारसँग त होला नि त सर, सरकार भन्ने चिज त्यति कमजोर हुन्छ र?
तपाईँ होइन, महाकाली सन्धि भन्नुहोस् या टनकपुर सन्धि, त्यो पनि सन्धि हो नि त। गिरिजाबाबुले महाकालीको विषयमा सम्झौता गरेर आउनुभयो, मैले सम्झौता गरेँ भनेपछि एमाले विरोध गर्यो, सर्वोच्चमा मुद्दा हाल्यो, सर्वोच्चले यो सन्धि हो, यो सदनबाट पास हुनुपर्छ भनेर भनेको हुनाले सदनबाट पास भएको हो कि होइन? त्यो सन्धि चाहिँ के को विषयमा छ? महाकाली नदीको विषयमा छ, त्यसले बोर्डर छुट्याउँछ हो। भनेपछि त्यो सन्धि भारत सरकारसँग नेपाल सरकारले गर्यो। बालेन थिएन होला प्रधानमन्त्री, तर एउटा सरकारले अर्को सरकारसँग गर्यो नि त, गर्यो कि गरेन? अघि त्यही सरकार कन्टिन्युटी छ।
अर्को देशले आएर यहाँ सरकार चलाएको त छैन, हो कि होइन?
छैन।
त त्यो म कति कराएको, मैले जुन दिन यो चुच्चे नक्सा निकाल्यो, यो चिज चाहिँ महाकाली सन्धि हेर्नु, महाकाली सन्धि हेर्नु, त्यसैमा यसको जवाब छ। अझै पनि म भन्दैछु, हेर्नुहोस् न, महाकाली सन्धि पढेको छैन शिशिरले, बालेनले पढेको छैन, पढेको छ भने पनि आँखा चिम्लिएको छ। हिजो मात्रै जानुभन्दा पहिले इपिजीको रिपोर्टको साँचो भेषवारजीले दिनुभयो अरे, कसलाई? परराष्ट्र मन्त्रीलाई। अनि इपिजीको कुरा उठाउँदाखेरि त्यसको अध्ययनै नगरिकन गइदिने, यो केटाकेटीपन होइन, यो
अब भर्खर मन्त्री बनाएको छन्, बेला हुँदैछ नि, कति बेला पढ्ने भने कि अब यता यता
होइन। त्यो किन बुझेको, किन बुझेको? तपाईँ स्टेट भिजिटमा जाँदै हुनुहुन्छ अनि इपिजीको यहाँ लिएन लिएन भनेर हल्ला भएको त पञ्चायत टाइमदेखि, ए यो बहुदलको टाइमदेखि नै हो नि, हो कि होइन?
सुन्नु न, इपिजीको कुरा त भर्खरको कुरा हो नि। इपिजी त मोदी आइसके पछाडि गठन भएको हो, त्यस पछाडिको अध्ययन समिति हो होइन। त्यसको प्रतिवेदन पटक पटक पनि बुझ्न मानेको छैन। तपाईँले जुन महाकाली सन्धिको कुरा उठाउनु भयो नि, महाकाली सन्धिले नै हाम्रो सिमाना निर्धारण गरेको छ, त्यो हेर्नु भन्नुभयो तपाईँले। मैले अस्तिदेखि यही कुरा गरिरहेको छु कि अहिले हामीसँग यस्तो शक्तिशाली सरकार छ, सिङ्गो देश महाकाली सन्धिको विपक्षमा छ होइन। एमाले पनि के भन्छ, यसमा केही गल्ती भएछ भने सच्याउनुपर्छ भनेको थियो होइन। भारतले एकपक्षीय रूपमा त्यो सन्धिलाई तपाईँको कार्यान्वयन गरेको छैन, उसले गर्नुपर्ने कामहरू गरेको छैन, डिपिआर पनि बनाएको छैन।
गरेका छैन, गरेका छैन,
त्यसलाई चाहिँ हामीले यो तपाईँको डिनाउन्स गर्न सक्ने रहेछौँ नि त एकपक्षीय रूपमा, किनभने त्यसमा उसले फलानु फलानु क्लज चाहिँ उल्लङ्घन गर्यो भने पछाडि त्यसबाट हामीलाई नेपाललाई घाटा भयो भनेपछि नेपालले पनि त त्यसलाई फेरि संसदबाट पारित गरेर चाहिँ त्यसलाई त्यो सन्धिलाई खारेज गर्न सक्ने रहेछ।
होइन। त्यसमा होइन, होइन,
खारेजै नगरे पनि एकपक्षीय रूपमा खारेज गरेको अनाउन्स गर्यो भने तपाईँको त्यो भोलि तपाईँको अन्तर्राष्ट्रिय अदालतमा गएर अनि पछि त्यसको केही हुनसक्छ। अनि त्यो प्रक्रियामा चाहिँ नजाने, अनि हामी सधैँ त्यो महाकाली सन्धि महाकाली सन्धि भन्ने मात्रै किन बसिरहनु क्या?
होइन, सिद्धान्त के मल्ल कि के मरण के एकजना भाइको पडकास्ट छ अघि, सिद्धान्त हो क्या अरे, प्रधान, सिद्धान्त प्रधान सरी, र एकजना प्रोफेसर टङ्कबहादुर थापा छन्, उनीहरूको पडकास्ट मैले सुनेको यही विषयमा, महाकाली विषयमा।
अँ अँ अँ
अनि थापाजीले के भनेको छ अरे भने, त्यसमा के लेखेको छ अरे भने, river Kali, Mahakali is a border river on major stretches only भनेर लेखेको छ अरे। सबै ठाउँ त्यसले बोर्डरको काम गरेको छैन। त्यो किन लेखिएको हो भन्नुहुन्छ भने, इस्ट हाम्रो, वेस्ट उनीहरूको, भारतको, हो कि होइन?
अँ
त चाँदनी दोधारा त वेस्ट अफ महाकाली छ नि त,
त्यही त, जस्तो महाकाली सन्धिलाई बुझ्नको लागि शारदा ब्यारेज र टनकपुर के अरे यो अरू अरू त्योभन्दा अगाडिका केही सन्धिहरू पनि बुझ्नुपर्ने रहेछ कि।
हो कि?
यो शारदा ब्यारेज सम्बन्धीको सन्धि होइन, त्योभन्दा अगाडि 1950को सन्धि, धेरैवटा सन्धिहरूलाई चाहिँ जोइन गरेर एकीकृत महाकाली सन्धि भएको छ भन्ने कुरा छ कि।
हो त। अनि त्यो सन्धि चाहिँ हेरेर कुरा गर्ने कि तपाईँ सिन्धौली के अरे सुगौली सन्धि हेर्ने, लेटेस्ट सन्धि हेर्ने हो नि।
अँ
तपाईँको हजुरबाको नाममा जग्गा थियो, तपाईँले केटाकेटीमा चाहिँ त्यहाँ गएर चाहिँ आलु बोक्रा टिपेर खाएको याद छ होइन?
अँ
तपाईँ 10 वर्ष अमेरिका बसेर आउनुभयो, बाउले तपाईँको बुवाले बेचिदिनु भयो, बाउको नामबाट कसको नाममा जान्छ? छोराको नाममा जान्छ कि जाँदैन?
अँ
अब बेचिदिनु भयो, तपाईँलाई अमेरिकामा चाहिँ बाट फर्केर आइसकेपछि त्यहीँ घर बनाएर बस्ने तपाईँको कल्पना थियो। अब बुवाले भन्दाखेरि अहिले बेचेको छैन, बेचे, अब डराउनु भयो तपाईँको बुवाले, बेचेको छैन बेचेको छैन भनेर भन्यो। एकपल्ट त बेचेको थाहा पाऊ, अनि अब कसलाई दोष दिने तपाईँले? ल भन्नुहोस् त। महाकाली सन्धि चाहिँ किन हेर्दैन? मेरो प्रश्न यो हो, यो सरकारले महाकाली सन्धि किन ल्याउँदैन?
रिभ्यू गर्नु पर्यो, रिभ्यू गर्न सकिन्छ। रिभ्यू गर्दा पनि अब जस्तो उनीहरूले रिभ्यूको, हामीले रिभ्यूको लागि नै हामीले रिभ्यूको लागि प्रपोजल पठाउन सक्छौँ क्या, यसलाई हामी रिभ्यू गर्नु पर्यो भनेर नेपाल देशले पनि यसमा पठाउनु पर्दछ।
रिभ्यू गर्ने ठाउँै छैन अरे त्यसमा।
जस्तो रिभ्यू सन्धिको पुनर्व्याख्या, पुनरावलोकन, रिभ्यू होइन, संशोधन, एमेन्डमेन्ट अथवा नयाँ वार्ताको नयाँ प्रस्ताव पनि गर्न सक्ने रहेछ कि।
सुन्नुहोस् न, सर्टेन चिज हुँदैन भनेको त्यहाँ के छ भने पानीको बाँडफाँडमा तपाईँको तलमाथि होला, तर बोर्डर त खिचिन्छ नि, बोर्डर डिफाइन भएको छ त्यहाँ, म भन्दैछु त।
बोर्डर डिफाइन त सुगौली सन्धिले पनि त्यही नै भनेको छ त।
होइन, सुगौली सन्धि पछिको सन् 50 को सन्धि हो। त्यो सुगौली सन्धिलाई नलिफाई गरेको छ सन् 50 को। सन् 50 को सन्धिले चाहिँ पर्टिकुलरली चाहिँ महाकालीको लागि बेग्लै सन्धि भएको छ बोर्डर रिभरको हिसाबले। त्यहाँ के थियो भने पश्चिमसम्म पुरा नदी हाम्रो भन्ने हाम्रो कन्सेप्ट थियो। भारतीयहरू के भन्थे भनेदेखि east of Kali is Nepal, होइन? हामी के भन्थ्यौँ भने west of Kali is India. भनेपछि पुरा नदीको क्लेम भारतले पनि गर्यो, पुरा नदीको क्लेम नेपालले पनि गर्यो। अघि
तर इन्टरनेसनल डिस्प्युटमा चाहिँ यदि बोर्डर लाइनमा रिभर पऱ्यो भने त्यसको आधा आधा हिस्सा
म तपाईँलाई म त्यो पडकास्टको कुरा भन्दैछु म, किनभने पिएचडी गरेकै प्रोफेसर टियुको प्रोफेसरले भनेको र त्यो पडकास्टको सोध्ने मान्छेको पनि अलिकता अथेन्टिक लाग्यो क्या मलाई कुरा। त्यसैले मैले महाकाली सन्धि त्यसमा के छ भन्नुहुन्छ भने पानीको बटवारा, अब त्यतिखेर नारा लगाएको थिएन, नदी साझा पानी आधा हो कि होइन? एमालेको नारा त त्यही थियो नि, एमाले र कङ्ग्रेसको हो कि।
त्यही थियो।
अनि त्यसपछि त हामीले वेस्ट अफ काली भारत हो भनेर त ती छोड्यौँ नि हामीले, हो कि होइन? अनि पानी बटवारा गर्दा अधिकांश पानी हामीले भारतलाई दियौँ। जस्तो अहिले सिन्धुको कुरा छ अहिले पाकिस्तानसँग, हो कि होइन? अहिले भारतले बन्द गरिदियो। अहिले उसको छ टिस्टा नदीको चाहिँ पानीको र गङ्गा नदीको पानीको फरक्का बाँधको अहिले बङ्गलादेशसँग समस्या छ, भारतले रोकिदियो। हेर्नुहोस् अहिले त्यहाँ के छ भने त्यो डाक्टर थापाको भनाइ अनुसार इन्टरनेसनल कोर्ट अफ जस्टिसमा को भारत मेम्बरै छैन अरे, उसलाई त केसै लाग्दैन त्यहाँ। र उसले के भनेको छ अरे युएन चार्टरमा चाहिँ हाम्रो बोर्डर डिस्प्युट बाइल्याटरल हुन्छ, थर्ड पार्टी इन्टरभेन्सन छैन, इभन युएनको पनि हामी मान्दैनौँ, इन्टरनेसनल कोर्टको पनि हामी मान्दैनौँ भनेर उसले त पहिले नै पास गरिदिइसकेको छ, मुद्दै लाग्दैन भन्छन् त्यो डाक्टर थापा। अनि हामीले चाहिँ
वार क्राइमको चार्ज लगाएको छ त नेतन्याहुलाई, समात्न सकेको छ कुनै देशले?
त्यही त म भन्दैछु त, अहिले युएनले स्याङ्सन लगाइदियो, उसले बार लगाइराखेको छ।
ग्रेटर नेपाल आउँछ त झोले पत्रकारलाई के थाहा भन्छन् मलाई। अनिखेरि म त आउँछ होला भनेर ढुक्क भएर बसेँ।
त्यो ग्रेटर नेपाल आयो भनेदेखि भारतले सिँगे खाइदिन्छ, अल्पमतमा पर्छ।
त झोले पत्रकारलाई के थाहा, डिप्लोमेसी भनेर तँलाई के थाहा भन्छन्। अब त प्रधानमन्त्रीले बोलेको कुरा राष्ट्रघाती हो कि होइन सर? मलाई त राष्ट्रघाती लाग्यो होइन। मैले पत्रकारले किन यस्तो भनिस् भनेर मलाई धेरैले गाली गर्छन्, तर मेरो देशको प्रधानमन्त्रीले सङ्घीय संसदको रोस्टममा उभिएर जे कुरा बोले, मलाई त्यो डे फर्स्टदेखि नै उनले यो राष्ट्रघाती बोले र राष्ट्रलाई गम्भीर असर पार्ने कुरा बोले, दीर्घकालीन असर पार्ने कुरा बोले भनेर मलाई लागिरहेको थियो। उनले माफी माग्नुपर्छ र उनले राजीनामा दिनुपर्छ भनेर।
माफी मागेर हुँदैन, माफी यो रोस्टमबाट बोलेको छ, हाउसको रोस्टमबाट, अरू ठाउँमा बोलेको चाहिँ माफी माग्दा हुन्छ। यो गभर्मेन्टको पोलिसी हो नि, गभर्मेन्टको ऊ हो त्यो चेन्ज नहुने। यो त संविधानमा मात्रै संशोधनले मात्रै चेन्ज हुन्छ।
रवि पनि बालनको अगाडि लुरुक्क पर्दो रहेछ होइन। राष्ट्रघातको के राष्ट्रवादको यत्र यत्र कुरा गर्ने, छाती ठोकी ठोकी टेलिभिजनमा कुर्लिने मान्छे हिजो त्यो भारत भ्रमणबाट के भन्छ काठमाडौँको एयरपोर्टमा ओर्लिँदा त लुत्रुक्क परेछन्। अब परराष्ट्र मन्त्रालयले भनिसक्यो प्रधानमन्त्रीले के भन्नुभएको हो, प्रधानमन्त्रीको बोली भात, प्रधानमन्त्रीले खाने भात परराष्ट्र मन्त्रालयले मन्त्रीले खाइदिएर हुन्छ?
तपाईँलाई म एउटा कुरा,
प्रधानमन्त्रीले बोलेको कुरा परराष्ट्र मन्त्रालयले सच्याएर हुन्छ सर? मिल्छ? मलाई मिल्छ भन्ने नि त, मलाई मिल्छ भन्ने नि त।
तपाईँ कसरी मिल्छ, कसरी मिल्छ?
Who is more authentic, प्रधानमन्त्री कि परराष्ट्र मन्त्री?
प्रधानमन्त्री नै अल इन अल हो नि, ऊ त लिडर अफ the house हो, ऊ 275, उसले बोलेको कुरा 275 को सहमति छ भन्नुपर्छ।
अनि उसले माफी नमागिकन परराष्ट्र मन्त्रीले चाहिँ परराष्ट्र मन्त्रालयले सच्याएर हुन्छ त?
माफी मागेर हुँदैन नि, माफी मागेर उसमाथि त कारवाही हुनुपर्छ, उसले छोड्नुपर्छ।
कारबाही
मलाई सोध्नुहुन्छ अरू देश भए अहिले केबाट तपाईँले एउटा हेर्नुहोस् है, अघि मैले भारतले तराई क्लेम गरिदियो भने, मध्य प्रदेश क्लेम गरिदियो भने के हुन्छ भने थाहा छ, ओन्ली लिडर अपोजिसनमा कसैले सपोर्ट गरेको छ भने you know who, CK Raut.
उसले डाइरेक्टली उसले भनेको ठिक हो भन्न चाहिँ सकेन, किनभने इन्डिपेन्डेन्ट के अरे मधेस प्रदेश खोज्ने त उही होइन, सीके राउत।
मधेस प्रदेश हो र मधेस देश छुट्टै, मधेस छुट्टै देश।
त्यही त भनेको त, इन्डिपेन्डेन्ट भनेको मधेस देश खोज्ने हो कि होइन? उसलाई ठ्याक्क चित्त बुझेको छ। हेर्नुहोस् अघि उसले के भन्यो भने त्यो स्टेटमेन्टलाई चाहिँ होइन, उसले के भन्यो भने बल्ल एउटा मधेसको चाहिँ छोरो प्रधानमन्त्री भएको थियो, यो पहाडियाहरूले चाहिँ अब उसलाई खेद्न खोजेको हो भनेर उसले डिफेन्ड गरिसक्यो।
हो त, अब मधेस स्वतः
कुरा बुझ्नुहोस् न यहाँ
त्यही त, प्रधानमन्त्रीज्यूको पनि दिमाग चाहिँ त्यतै चलायो कि जस्तो लाग्यो मलाई। अब सुगौली सन्धि खोज्ने, बेलायतसँग जाने कुरा गर्ने भनेको चाहिँ अब मधेस स्वतन्त्र देश बनाउन खोजेको कि उहाँले पनि।
हो त नि। अब त्यो हेर बाबा, त्यो मुकुल ढकाल भन्ने भाइ छैन एउटा, मुकुल ढकालले चाहिँ स्वर्णिम र रवि गएर चाहिँ भारतीय के अरे राजदूतलाई भेटेर प्रधानमन्त्री बनाइदिनुहोस्, हामी जे गर्न पनि तयार छौँ भनेर भनेको छ भनेर भनेको थियो। आज अहिले मधेस प्रदेश चाहिँ दिन्छ कि दिँदैन, तर भुटान मोडलमा जाने बाटोतिर गयो नेपाल।
अब पेलाई खाने भयो होइन त। अब शिशिर खनालले के कुरामा कमिटमेन्ट गरेर आउँछ त्यो हेर्न बाँकी छ।
अब कमिटमेन्ट शिशिरले के भन्छ त्यो चाहिँ नसुन्नु होला, जयशङ्करले के ट्विट गर्छ त्यो सुन्नु होला, इन्डियन भर्सन भारतीय भर्सन सुन्नु होला, र मोदीसँग पनि कुरा गर्ने भने भेट्ने भनेको छ अरे अघि। अब त्यो भेट्ने हो भने मोदीको ट्विट र जयशङ्करको र त्यो फरेन मिनिस्ट्रीको स्पोक्स पर्सन तिनीहरूको कुराबाट तपाईँ विश्लेषण गर्नुहोस्। यिनीहरू त दिउँसै रात पार्ने मान्छे रहेछन् भन्ने कुरा त त्यहाँका परराष्ट्र के अरे शिक्षा मन्त्री अरू मन्त्रीहरूले चाहिँ प्रवक्ताले नै हाम्रो प्राइम मिनिस्टरले त्यो बोलेकै छैन भनेर भनिदिएको त तपाईँले सुन्नु भएको छ कि छैन?
खै थाहा छैन, तर हिजो एउटा फोन आयो कि अब कतिपय मान्छेले, मैले अघि स्टार्टिङमै पनि मैले भनेको थिएँ, कतिपय मान्छेले गलत सूचना पनि दिन्छन् किनभने आफ्नो इन्ट्रेस्ट अनुसारको सूचना हुन्छ। तर एकजना एकदमै जेन्युन मान्छे, उहाँले त्यस्तो फट्याङ कुरा नगर्ने मान्छे क्या, र केही वार्ताहरूमा उहाँ समावेश भएकै मान्छेलाई पनि डाइरेक्टली पहुँच राख्न सक्ने मान्छेले मलाई फोन गर्नुभयो। अनि कुरा त गम्भीर आयो बाबु होइन, रवि लामिछानेले राखेको प्रस्ताव के रहेछ बुझ्नुभयो भनेर भन्नुभयो। अनि मैले त्यति बुझेको छैन सर, अब मेरो त त्यस्तो एक्सेस पनि छैन, म होइन यहीँ प्रधानमन्त्रीको चाहिँ मान्छेहरूलाई चाहिँ चिन्दिनँ, म अब कहाँ रवि लामिछानेको मान्छेलाई चिन्दिनँ, कहाँ मोदीका मान्छेलाई चिन्नु र तपाईँ जस्तो भनेको। अब असत्य पनि हुनसक्छ। हृदयलाई प्रधानमन्त्री बनाउने नेपालमा तपाईँको एक त धार्मिकताको उसमा देशलाई लैजाने, हृदयलाई प्रधानमन्त्री बनाउने, हिन्दू राष्ट्र घोषणा गरेर, अनि त्यस पछाडि चाहिँ अब अर्को दलाई लामा चाहिँ नेपालबाट घोषणा गर्ने, यो दुईवटा गिभ एन्ड टेकमा चाहिँ उनीहरूले भारतले पनि अमेरिकाको साथ दिएको छ भन्नुभयो। कि सर्जियो गोरलाई पनि रविले भेटे भनेको छ नि होइन।
भेटे
मलाई चाहिँ कता कता यो धेरै सत्यता निकट छ कि जस्तो लाग्यो क्या सर।
त्यो चाहिँ होइन। हेर्नुहोस् सत्यता चाहिँ के
होइन, पछि कालान्तरमा यो ऊ होला, प्रमाणित होला, तर उहाँले दिनुभएको सूचना मात्रै फेरि
होइन होइन, म त्यो दलाई लामा र हृदयेन्द्रको कुरामा चाहिँ म पत्याउँदिनँ, त्यस्तो कच्चा खेल खेल्दैन क्या। मोदी हो क्या, उसलाई दुनियाँको राजनीतिमा ऊ सक्रिय नेता हो, उसलाई यस्ता शान्तिना कुरा गरेर आफ्नो बदनामी गर्नु छैन। यस्तो मौका पायो भनेदेखि त ट्रम्पले त उडाइदिइहाल्छ।
त्यही मलाई पनि त्यति धेरै विश्वास त लागेन होइन।
सुन्नुहोस् न के भएको छ म तपाईँलाई बताइदिन्छु। जयशङ्करले भेटेको छ, परराष्ट्रको मन्त्री हो, गृहमन्त्री कसैलाई नभेट्ने, फरेन डिग्नेटरीलाई नभेट्नेले
त्यसो नभन्नु न, बालन शाहलाई चाहिँ भेटेका छन् रे अघोषित रूपमा भन्ने सुनाउँछन् बेला बेला बोलेर।
अब त्यो बनाएको छन् त्यो बेग्लै कुरा हो, नदेखिकन नपत्याउनुहोस्, नपत्याउनुहोस्।
म त पत्याउँदैन।
अघि तपाईँलाई चाहिँ म त्यति चाहिँ म अथेन्टिक सम्झिन्छु, म चाहिँ पत्याउँदिनँ त्यो चिज। उसलाई भेट्नुको मतलब के हो र उसलाई अजित डोभाललाई भेटिसकेपछि अनि मोदीलाई भेटेको छ। यो तिनवटा व्यक्तिको कब्जामा भारतको foreign policy, defence policy, internal external हेर्ने यी तिनजना हो। त्यो त तपाईँ मान्नुहुन्छ। त्यो बाहेक अरू कसैलाई भेटेको छ? यो फरेन पोलिसी र यहाँको डिफेन्स, हाम्रो आर्मीले त भोलि यहाँ एउटा सिभिल वार त कन्ट्रोल गर्न सक्दैन, त्यो हामीले नाकाबन्दीमा हामीले कुरा गरिसकेका छौँ। 72 सालको नाकाबन्दीमा यहाँको सिएनसी गएर राजेन्द्र छेत्रीले गएर, त्यतिखेर ओलीजी नै प्राइम मिनिस्टर हुन्थ्यो, मैले ओलीजीलाई नै उहाँ नै प्राइम मिनिस्टर हुँदाखेरि बालुवाटारमै भनेको कुरा मैले के भन्दा थियो भने आर्मीको चिफ गएर भारतमा गएर यहाँ एनआरकी हुन्छ, हाम्रो कन्ट्रोलमा हुँदैन, त्यस कारणले खोलिदिनु पर्यो नाकाबन्दी भनेर खोलिदिएको हो त्यो। मलाई के अन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ, अब सिधै भारतलाई भुटान जस्तो चाहिँ होइन, हामी यसमा सहकार्य डिफेन्स, इन्टर्नल एक्सटर्नल डिफेन्स र फरेन पोलिसीमा चाहिँ मिलेर सहकार्य गरेर समान दृष्टिकोणमा अगाडि बढ्ने भन्ने बित्तिकै आर्मीलाई स्ट्रेङ्थन गर्न भारतीय सेना आउन कर लाग्छ, बाटो खुल्छ है। फरेन पोलिसी एउटै भनेपछि इन्डियाको भारतको फरेन पोलिसीमा एउटा मोडर्न तरिका हुन्छ क्या बताउने। तर के भनेदेखि इन्डाइरेक्टली हामी जनताले चाहिँ ए सहयोग पो गरेछ भनेर चाहिँ हामीलाई मक्ख पार्ने भए, यिनीहरूले ढाँट्ने भए, तर वास्तवमा परराष्ट्र र रक्षा चाहिँ उनीहरूकै आर्मी आएर यहाँ उनीहरूलाई चाहिँ अहिलेको परिस्थितिमा ट्रेन गरेर हात हतियार दिने त्यो सबै गरेपछि एउटा गोर्खा ब्रिगेडको चाहिँ अहिले यही सरकारले हो नि त बन्द गरेको यो के अरे अग्निवीर कार्यक्रममा होइन, अर्को गोर्खा ब्रिगेड यहीँ खडा गरिदिन्छ, एक लाखको गोर्खा ब्रिगेड खडा गरिदिन्छ, ड्रोन सोन मिसाइल सिसाइल सबै लैस गरिदिन्छ, चलाउने जति चाहिँ भारतको अन्डरमा हुन्छ, सिद्धिगयो नि।
ठिकै छ, अब हाइपोथेसिसमा नजाउँ होइन, अब सबै कुराहरू हाइपोथेटिकल हुन्।
होइन, तपाईँले अब यो गरेको यो गरेको त्यो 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 होइन, त्यो व्यक्तिले के अरे धीरेन्द्र हिरेन्द्र आउने, दलाई लामा आउने भन्छ भनेपछि यो त त्यहाँको जुन जो मान्छेसँग मिटिङ गर्यो उनीहरूको पोर्टफोलियो के हो त्यसको आधारमा के कुरा गर्यो होला त होइन।
होइन, सुनेको कुरा मैले पनि त्यो पनि हाइपोथेटिकल भन्दैछु त। त्यही त। अब मोदी फेरि यस्तो के वान टु वान वार्ता भएको भए त्यस्तो कुरा राख्थे पनि होला होइन।
अमित शाहले
वान टु वान वार्ता भएको छैन, ग्रुप मिटिङ भएको छ। अनि ग्रुप मिटिङमा चाहिँ तपाईँको यस्तो कुराहरू राख्छन् होला, यस्तो गम्भीर कुराहरू राख्छन् होला जस्तो मलाई चाहिँ लागेन।
अमित शाहसँग 1 to 1 भएको छ, जयशङ्करसँग 1 to 1 छ, अघि उसँग अजित डोवलसँग 1 to 1 छ। जे कुरा चाहिँ यी तिनवटालाई भनेपछि त्यसपछि गएर त अरू चिज त्यो फाइनल पोइन्ट एक घन्टा के गर्यो होला त? आपके कितने बच्चे हैं, कितने शादी किए हैं आप, अमेरिका में क्या लेना देना है भनेर त पक्कै सोधेन होला नि मोदीले त, कि सोधे होला? तब जस्तो तपाईँ खुलिहाल्छ नि।
ठिकै छ, बिस्तारै खुल्दै जाला सर होइन। अहिले नै हामी
होइन होइन, यो ट्रान्सपरेन्ट युग हो, तपाईँ आत्तिनु पर्दैन, आज बेलुकादेखि खुल्न थाल्छ।
हस्, thank you very much.
Thank you.